हेलो बच्चौ, क्या हाल चाल? आज हामी लाइट च्याप्टर पढ्छौँ। ओके, आज हामी लाइट च्याप्टर पढ्छौँ, इन्जिनियरिङ इन्ट्रान्स, मेडिकल इन्ट्रान्स सबको लागि। ओके, लाइटको त्योमा पनि हामी त्यसको भित्रको रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन भन्ने पढ्छौँ। ल, रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन च्याप्टर पढ्छौँ। ल, ओके, अब पहिला इन्ट्रोडक्सनमा कुरा गर्दाखेरि रिफ्लेक्सन र रिफ्र्याक्सन के हो हामीलाई थाहै छ। Reflection is associated with the particle nature of the light. Particle nature of the लाइटसँग यसले कुरा गर्छ। मिन्स जब लाइट रिफ्लेक्ट भयो, nature of light, light reflect हुनु भनेको if wave nature त वेभ त यस्तो यस्तो हुन्छ। अब वेभ रिफ्लेक्ट कसरी बुझ्छ? पार्टिकलै यस्तो स्ट्राइक भयो अनि रिफ्लेक्ट भयो। त्यसैले पार्टिकल नेचर अफ the लाइटसँग यसले डिल गर्छ, हैन। Rebounding of light from a boundary surface is known as reflection. Reflection भनेको के हो? बाउन्सिङ ब्याक, बाउन्सिङ ब्याक स्ट्राइक गरेपछि त्यसलाई हामीले रिफ्लेक्सन भन्छौँ। त्यो त थाहा नै छ हामीलाई, हैन? ल, अब रिफ्लेक्सन के भन्छ अरे? Laws. Reflection is due to the interaction of photons with electrons on the interacting surface. So it depends upon the nature of the surface. अब नेचर अफ the surface, अब यहाँ छ लाइट इन्सिडेन्ट भयो, यो सर्फेस जुन जहाँ इन्सिडेन्ट भयो त्यसको नेचर कस्तो छ के, त्यो कुन अब्जेक्ट हो, त्यसले त्यो फोटोन्सहरू, लाइटमा त फोटोन्सहरू हुन्छ, अनि त्यहाँ र यताको सर्फेसको कस्तो मिटिङ भयो होइन, अनि त्यहाँबाट हामीले रिफ्लेक्सन नै हुन्छ कि रिफ्र्याक्सन हुन्छ कि के हुन्छ त्यो नेचरमा डिपेन्ड गर्छ नि, अब यो सर्फेसको नेचरमा। त्यसले हाम्रो रिफ्लेक्सन और एनी फेनोमेना, रिफ्र्याक्सन और पोलराइजेसन, इन्टरफेरेन्स जे हुन्छ नि त्यो फेनोमेना त्यो सर्फेसले डिटरमाइन गर्ने होइन र भने मैले। ल, बुझेकै छौ। अब सर्टेन लज छ रिफ्लेक्सनको, हामी लज पढ्ने। ल, के के लज छ तिमीहरूले पढेकै छौ, सानोदेखि लजहरू हामी पढ्दैछौँ। लज रिफ्लेक्सनको लजहरू के के छ? एउटा छ angle of incidence. Angle of इन्सिडेन्सलाई हामीले आईले रिप्रेजेन्ट गर्छौँ, त्यो एङ्गल अफ रिफ्र्याक्सनसँग बराबर हुन्छ। मिन्स जस्तै यो प्लेन मिरर हो हाम्रो, यहाँ लाइट यसरी इन्सिडेन्ट गरियो अनि नर्मल, यो एउटा नर्मल हो। नर्मल हामी किन लिन्छौँ? एउटा नर्मल भनेको एउटा रिफरेन्स हो क्या, अरू केही होइन, रिफरेन्सलाई हामी नर्मल भन्छौँ। यो आई हो भने यो आर हुन्छ अनि I equals to are हुन्छ। हाम्रो फर्स्ट ल अफ रिफ्लेक्सनले त्यो भन्छ। अनि सेकेन्ड ल अफ रिफ्लेक्सनले के भन्छ भने incident ray, normal and reflected ray lie in एउटा प्लेनमै। के नर्मल पनि हेर यतै छ, यो पनि यतै छ, यो पनि यतै छ, एउटै प्लेन मिन्स कोप्लानर। कोप्लानर के के कोप्लानर हुन्छ? इन्सिडेन्ट रे, नर्मल अनि रिफ्लेक्टेड रे, यो तिनटा एउटै प्लेनमा लाई गर्छ क्या, कोप्लानर हुन्छ। एउटा प्लेनमा लाई गर्नु भनेको कोप्लानर होइन र। ल, हाम्रो लज अफ रिफ्लेक्सनले यो कुराहरू भन्छ। अब हामी रिफ्लेक्सनकै केसमा रिफ्लेक्सन फ्रम डिफ्रेन्ट केसेसहरू हुन्छ नि त। सबभन्दा पहिले हामीले के पढेको थियौँ एट क्लासमै? एट क्लासमा हामीले मिरर पढेको थियौँ कि नै? त अलिकति मिररलाई रिकल गर्ने अनि भएको मिररमा के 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 छ, हाम्रोसँग कतिवटा मिरर हुन्छ? दुईवटा मिरर हुन्छ। के के हुन्छ? एउटा प्लेन मिरर हुन्छ, एउटा स्फेरिकल मिरर हुन्छ। ल, त त्यसमध्ये हामीले प्लेन मिररमा रिफ्लेक्सन कसरी हुन्छ अरू कस्तो कस्तो प्रोपर्टिज हुन्छ रिफ्लेक्सनको, ल प्लेन मिररमा। Okay, plane mirror with flat surface without inward or outward curve is a plane mirror. हामीलाई थाहै छ प्लेन मिरर जुन हुन्छ यस्तो प्लेन हुन्छ, पछाडितिर पलिस गरेको हुन्छ। हामीले घरमा युज गर्ने mirror is a plane mirror. त्यसको फोडेर पछाडिपट्टि हेर्ने भने पलिस्ड हुन्छ क्या, पेन्टेड गरेको हुन्छ। ल, अनि त्यसमा प्रोपर्टिजहरू के के छ प्लेन मिररमा भने एउटा हाम्रो पहिला त भर्चुअल इमेज फर्म हुन्छ फर रियल अब्जेक्ट। रियल अब्जेक्टको लागि virtual as well as erect इमेजको form हुन्छ, इमेज फर्म हुन्छ न रियल अब्जेक्टको लागि। रियल त अब्जेक्ट भइ नै हाल्यो। अनि त्यसको केसमा हाम्रो अब्जेक्ट डिस्टेन्स जुन छ प्लेन मिररको केसमा है, फेरि कन्भेक्स कन्केभ बनेको छैन, मैले प्लेन मिरर बनेको छ, त्यसमा अब्जेक्टको डिस्टेन्स अनि इमेजको डिस्टेन्स, अब्जेक्टको डिस्टेन्सलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? युले होइन। अब्जेक्टको डिस्टेन्स अनि इमेजको डिस्टेन्स सेम हुन्छ र अरू साइजहरू पनि सेमै हुन्छ क्या। साइज अफ अब्जेक्ट, साइजलाई हामीले साइज अफ अब्जेक्ट हो भने ओ भन्छौँ, साइज अफ अब्जेक्ट ओ भन्छौँ। Image, size of image, size of image अब इमेजको साइज हो भने हामी आई भन्छौँ। ओके। अब lateral inversion, left side of the object appears to the right side. Lateral inversion हुन्छ। ल्याटरल इन्भर्सन भनेको के हुन्छ भने उल्टो देखिन्छ क्या। ल्याटरल इन्भर्सन, इन्भर्सन भनेको के हो? इन्भर्स। जस्तै यो हाम्रो यो प्लेन मिरर हो होइन, यो प्लेन मिरर हो होइन, यहाँ बी लेखेको छ भने यो मिररमा यो बी यसरी देखिन्छ क्या, उल्टो देखिन्छ। यो भनेको लेटरल इन्भर्सन फेनोमेना यसलाई हामी भन्छौँ, जुन कि प्लेन मिररमा नर्मली अकर हुन्छ। अनि हामी कसरी बुझ्छौँ? तिमी आफ्नो घरको ऐनाको अगाडिमा ठार हुने, उभ्ने होइन, अनि त्यसमा तिम्रो राइट ह्यान्ड जुनपट्टि हुन्छ नि त्यसको अपोजिटपट्टि तिमी इमेजमा देख्न सक्छौ आफ्नो राइट ह्यान्ड, अनि लेफ्ट ह्यान्ड उल्टो उल्टो हुन्छ क्या। त्यो फेनोमेनालाई हामीले लेटरल इन्भर्सन भन्छौँ। यो हाम्रो तिन चारवटा प्रोपर्टिज थियो प्लेन मिररको, बुझ्यौ? अब प्लेन मिररको केसमा के हुन्छ भने, ठिक छ, प्लेन मिररको केसमा के हुन्छ भने एउटा के भन्छ अरे, के भन्दैछ भने as a parallel beam of light converges at a infinite focal length of the plane mirror is infinite. Focal length हाम्रो इन्फिनिटी हुन्छ प्लेन मिररको केसमा। प्लेन मिररको केसमा हाम्रो फोकल लेन्थ इन्फिनिटी हुन्छ। अनि linear magnification equals to के हुन्छ? Image distance by object distance or size of image by size of object. त त्यसको भ्याल्यु हाम्रो यो दुवै केसमा यहाँ जुन भ्याल्युजहरू सेम छ हाम्रो, यहाँ जुन object equals to image and size of object equals to size of image, यसको मतलब हाम्रो म्याग्निफिकेसन कति हुन्छ प्लेन मिररको? 1 हुँदैन, किनभने V by U equals to I by O. Okay, ल अब डेभिएसन, प्लेन मिररमा डेभिएसन पनि हुन्छ होला अनि रिफ्लेक्सन हुन्छ कि हुँदैन भने मैले त डेभिएसन के कस्तो हुन्छ ल? Deviation in plane mirror, deviation in plane mirror ल। जस्तै यो हाम्रो सर्फेस हो, फ्ल्याट सर्फेस, यसमा लाइटले यसरी इन्सिडेन्ट गरेको छ, यो अलिक सिधा हुन्छ ल, अलिक होइन पुरै सिधा हुन्छ। अनि यो हामीले नर्मल ड्र गर्यौँ अनि यताबाट रिफ्लेक्ट ब्याक भयो, बाउन्स ब्याक भयो। अनि यसको पाथ के छ? यस्तो छ होइन, तर यो यसरी गयो, यसको मतलब डेभिएसन कतिले भयो? यतिले भयो, हो कि नै? अनि यो चाहिँ हाम्रो इन्सिडेन्ट एङ्गल, यो हाम्रो रिफ्लेक्टेड एङ्गल होइन, यो थिटा, यो होरिजेन्टलसँग इन्सिडेन्टले बनाएको एङ्गल ल। हामीले डेभिएसन यो केसमा कति हुन्छ भने प्लेन मिररको केसमा एउटा प्लेन मिरर छ होइन, एउटा प्लेन मिरर छ, एउटा छ, वान पिस छ, अनि यसमा डेभिएसन प्रोड्युस भनेको डेल यो इक्वल्स टु हुन्छ 180 degree minus 2i, यतिको डेभिएसन प्रोड्युस हुन्छ। आई भनेको तिमीहरूलाई थाहा नै छ, एङ्गल अफ इन्सिडेन्स होइन, 180 त भइगयो अनि माइनस 2i। Okay, अब अर्को केस के छ भने अर्को केस छ हाम्रो double reflection by two inclined plane mirror. Double reflection. अब डबल रिफ्लेक्सन कस्तो हुन्छ? जबसम्म रिफ्लेक्सन प्लेन मिररको केसमा दुईटा मिरर छ, टु मिरर, अब इन्क्लाइन भएपछि डबल रिफ्लेक्सन। ओके, एउटा यस्तो फ्ल्याट भइगयो, केही यसमा अप्ठ्यारो भएन, एउटा यस्तो इन्क्लाइन्ड भयो, यो हाम्रो पोलिसिङ सर्फेस हो ल। अनि बिम अफ लाइट यसरी जुन यसमा प्यारलली स्ट्राइक गर्छ अनि यो फेरि यस्तो भाग्छ होइन, भाग्यो। अनि यो प्लेनसँग हामी रिफरेन्स नर्मल लिने ल, ठिक छ, यो छोड अहिले। अनि यहाँ फेरि स्ट्राइक भएपछि फेरि यो बाउन्स ब्याक भएर यसरी भाग्छ। अनि हाम्रो हेर इन्सिडेन्ट यसरी थियो अनि लास्टमा यसरी भयो रिफ्लेक्टेड। हाम्रो डेभिएसन कति? यो होइन र डेभिएसन हो त्यो, त्यसको कति डेभिएसन हुन्छ भने डेल इक्वल्स टु हामीले 360 माइनस 2 अल्फा लेख्न सक्छौँ के। अब अल्फा भनेको यो मिररहरू कतिको एङ्गलमा इन्क्लाइन्ड छन्, बुझ्यौ? ल यो दुईटा केस छ हाम्रो प्लेन मिररको। अब केसेसहरू एक दुईटा छ, त्यो हामी हेर्दै जाऊँ। अब केही केही केसेस छ ल, केही केही केसेस छ। के केसेस छ भने अब हाम्रो if two plane mirrors are inclined at an angle theta, if two plane mirror are inclined at an angle theta हैन, Let us define the number n as, let us define a number n as n equals to 360 minus theta। ल, अब यसमा n is a integer त कतिवटा इमेज फर्मेसन हुन्छ? N is even integer। यो केसमा हाम्रो n minus 1 वटा इमेज चाहिँ फर्मेसन हुन्छ। ल, इमेजको फर्मेसन हुन्छ। ओके, n minus 1 वटा। अब n if even त भयो, अब के हुन सक्छ? ओड। n एउटा ओड इन्टिजर भयो, मतलब बुझ्यौ, ओड इन्टिजर भयो। अनि त्यस्तो केसमा हाम्रो कतिवटा इमेज फर्मेसन हुनसक्छ भने n minus 1 symmetric placement of object होइन, n भनेको n वटा हुनसक्छ जब अब्जेक्टको प्लेसमेन्ट एसिमेट्रिक छ, सिमेट्रिकल छैन भनेको मतलब छ। ओके, ल त्यो दुईटा केसेस छ हाम्रो। अब हामीले रिलेसनसिप इन अब्जेक्टको अब्जेक्ट इमेजको भेलोसिटीको रिलेसनसिप हामी अलिकति चाहिँ पढ्छौँ, त्यसपछि हामी रिफ्लेक्सन अफ कर्भ सर्फेसमा जान्छौँ। ल ल ल के भनेको छ? Object in plane mirror. के भन्छ अरे? अब त्यो भेलोसिटीको रिलेसन होइन, के भन्दै थिएँ म? Object image velocity relationship in plane mirror. Object image velocity relationship in plane mirror, in plane mirror होइन, object image relationship in plane mirror यो हामी पढ्ने। ल, योमा हामी के कन्सिडर गर्यौँ भने हाम्रो जुन त्यो इमेज छ होइन, इमेज त्यसको भेलोसिटीलाई हामीले भिआईले रिप्रेजेन्ट गर्यौँ। ओके, भिआई अब्जेक्टको भेलोसिटीलाई भिओ, मिररको भेलोसिटीलाई भिएमले, कसको रेस्पेक्टमा? With respect to ground. Okay, अब अनि velocity of image with respect to object हामी कसरी के लेख्न सक्छौँ? Velocity of image minus velocity of object, यो चाहिँ लेख्न सक्छौँ। फेरि velocity of image with respect to mirror यस्तो हुन्छ, हामी के लेख्न सक्छौँ? Velocity of image minus velocity of mirror हो कि नै? यो लेख्न सक्छौँ है, सक्छौँ नि। बुझ्दैछौ मैले भनेको है, बुझ्दैछौ? यस्तो लेख्ने हामी। ल, अनि भेलोसिटी अफ इमेजलाई हामीले के भन्न सक्छौँ भने 2 times velocity of mirror. Velocity of इमेजलाई हामीले 2 टाइम्स भेलोसिटी अफ मिरर भन्न सक्छौँ माइनस भेलोसिटी अफ अब्जेक्ट होइन। अनि velocity of object means velocity of मिररलाई हामीले 2 times velocity, sorry velocity of इमेजलाई हामीले 2 times velocity of mirror minus velocity of object यसरी भन्न सक्छौँ क्या, बुझ्यौ? अनि यसले यहाँ राखेको, अनि भेलोसिटी अफ अब्जेक्ट पहिलेदेखि, अनि यो 2 कमन लिएपछि VM vector minus V naught vector यसरी हुन्छ। यसको फेरि भेलोसिटी अफ इमेजलाई के भन्न सक्छौँ हामी? 2 times velocity of mirror minus velocity of object. अनि के छ यहाँ बाँकी बचेको term? Velocity of mirror. Okay, यो के भयो हाम्रो? 3, सरी 3 होइन, 2 माइनस 1 भिएम जस्ताको त्यस्तै माइनस भी not. यो भनेको के भनेको यो हुन्छ भिआइएम को भनेको त्यो हुन्छ। ल, बुझेको हो सबले? ल, यो हाम्रो रिलेसनसिप भयो। ल, अब हाम्रो प्लेन मिररको अलमोस्ट कन्सेप्ट सकियो। अब हामी चाहिँ कर्भड सर्फेसवाला मिरर मिन्स स्फेरिकल मिररमा जान्छौँ ल। स्फेरिकल मिरर भनेको चाहिँ के ल? स्फेरिकल मिरर भनेको के? स्फेरिकल मिरर भनेको स्फियरको एउटा पोर्सन निकाल्ने हैन, स्फियरको एउटा पोर्सन लिने, अब त्यसलाई बाहिर पोलिस गर्ने कि भित्र पोलिस गर्ने, अनि त्यस हिसाबले त्यसको मिरर हुन्छ। जस्तै यो हाम्रो एउटा कम्प्लिट स्फियर भयो, यसको मैले यति पोर्सन लिएँ अनि जति लिएँ त्यसलाई छोडेर अनि मैले मेटाएँ भने ल त्यति नै मेटियो त, ठिक छ। त्यसलाई मैले मेटाएँ हैन। अब मेरो कस्तो आउँछ, यतिको मेरो आउँछ। अब मैले इफ यसको भित्रपट्टि पोलिस गरेँ भने र बाहिरपट्टि पोलिस गरेँ भने दुई ठाउँमा हामी पोलिस गर्न सक्छौँ। भित्रपट्टि पोलिस गऱ्यो भने हाम्रो यो कन्भेक्स मिरर हुन्छ, कन्भेक्स मिरर हुन्छ। 8 क्लासको कन्सेप्ट हो सबै। बाहिरपट्टि पोलिस गऱ्यो भने कन्केभ मिरर हुन्छ। अब कन्भेक्स मिररलाई हामीले डाइभर्जिङ मिरर भन्छौँ, डाइभर्जिङ मिरर भन्छौँ। कन्केभलाई हामीले कन्भर्जिङ मिरर भन्छौँ। अब कन्भर्जिङ डाइभर्जिङ किन भन्छौँ भन्दा यसले लाइट जब यताबाट इन्सिडेन्ट हुने हो, यसलाई डाइभर्ज गर्छ यताउति हैन, यसले चाहिँ कन्भर्ज गर्छ। एउटा पोइन्ट फोकसमा जहाँ होस् एउटा फोकस चाहिँ त्यहाँ कन्भर्ज गर्छ ल। अब हाम्रो फोकल लेन्थ अनि फोकल लेन्थ अनि रेडियस अफ कर्वेचरको रिलेसन त 2F हुन्छ, थाहै छ तिमीहरूलाई। यो मिरर हो भने यो हाम्रो सेन्टर अफ the mirror, यो हाम्रो फोकस हुन्छ अनि यो रेडियस अफ the curvature हुन्छ। यो बिचको पोइन्ट हुँदैन नि त, F equals to 2R हुन्छ क्या। यो यसलाई सी भन्यो भने यो लेन्थ एक्स हुन्छ नि, यो पनि एक्स हुन्छ, त टोटल लेन्थ 2x, यो दुइटाको रिलेसन यस्तो हुन्छ क्या। ल अब हाम्रो मिरर फर्मुला एन्ड साइन कन्भेन्सनमा अलिकति पढ्ने। Sign convention is too important मिररको केसेसमा, मिरर लाइट सबको केसेसमा। ल मिरर फर्मुला त हामीलाई थाहै छ, बच्चैदेखि पढेको छ। एउटा formula 1 by F equals to 1 by U plus 1 by V, यो हाम्रो मिरर फर्मुला। यसमा हामीले यु भनेको के? यु भनेको अब्जेक्ट डिस्टेन्स, हैन, भी भनेको इमेज डिस्टेन्स, अनि एफ भनेको फोकल लेन्थ, ओके। अब साइन कन्भेन्सनको केसेस ल, साइन कन्भेन्सन पोजिटिभ कसको लागि हुन्छ, नेगेटिभ कसको लागि हुन्छ? साइन कन्भेन्सन पोजिटिभ कस कसको लागि हुन्छ? अब अब्जेक्टको लागि पोजिटिभ कस्तो केसमा हुन्छ भने यता अब्जेक्ट लेख, सरी you लेख ल, यसको कस्तो केसमा हुन्छ पोजिटिभ? जब रियल अब्जेक्ट हुन्छ हैन। अनि इमेजको कस्तो केसमा पोजिटिभ हुन्छ? जब रियल इमेज हुन्छ, ओके। अनि नेगेटिभ कस्तो केसमा हुन्छ? जब हाम्रो भर्चुअल अब्जेक्ट हुन्छ और भर्चुअल इमेज हुन्छ। कति इजी है। अनि यु, यो भी। अनि मिरर कस्तो, मतलब सरी फोकल लेन्थ कतिखेर पोजिटिभ और नेगेटिभ हुन्छ? जब हाम्रो कन्केभ मिरर हुन्छ नि, कन्केभ हुन्छ, कन्भेक्स हुन्छ। जतिखेर कन्केभ मिरर हुन्छ त्यति बेला पोजिटिभ हुन्छ, जति बेला कन्भेक्स मिरर हुन्छ त्यति बेला हाम्रो फोकल लेन्थ नेगेटिभ हुन्छ। यो फोकल लेन्थ हाम्रो त्यही मिररको नेचरमा डिपेन्ड गर्ने हो क्या खासमा हैन।
हाँ रे कह।
अनि यस्तो हुन्छ ल, यति बुझ्यो है यो र यो। ल अर्को, त्यसपछि हामी म्याग्निफिकेसनको कुरा गर्छौँ। म्याग्निफिकेसन भनेको के?
दोस्ती वाला।
म्याग्निफिकेसन भनेको के?
बाइक सा।
म्याग्निफिकेसन भनेको एम, एम मिन्स म्याग्निफिकेसन हैन। लिनियर ट्रान्सभर्स म्याग्निफिकेसन, म्याग्निफिकेसनमा मैले अघि भने नि, म्याग्निफिकेसन भनेको के?
फोन राख।
I divide by O is the magnification हैन, और image distance divide by object distance is the magnification.
गरीब तो गरीबे भऽ गेल न।
अब हामीले फोकल लेन्थ हामीलाई थाहा छ, फोकल लेन्थ, फोकल अति इमेज मिरर फर्मुला, यो मिरर फर्मुलाबाट हामीले यु को भ्यालु निकालेर यता प्लेस गर्छौँ नि हाम्रो, अनि हाम्रो यस्तो भ्यालु आउँछ क्या, V minus F equals to F which is equals to F divide by U minus F.
भेलै रे भेलै नहि भरोसा। ठीके है भाइ, ठीके है, ल ल राख।
यो हामी मिरर फर्मुलाबाट निस्केको हो होइन। यो पनि लेख्न सक्छौँ, त्यो मैले भन्न खोजेको, अरू केही होइन त्यस्तो, बुझ्यौ?
ल।
ठिक छ। ल अब म्याग्निफिकेसन हामीलाई एरिया दिएको छ, एरियाको केसमा पनि लिन सक्छ। लङ कति लङ छ त्यसको केसमा पनि म्याग्निफिकेसन I by ओ मैले भनेकै हो। अनि एरिया दिएको छ भने area of image divide by area of object. Means magnification भनेको हामीले खालि यति बुझ्ने हो, के हुन्छ म्याग्निफिकेसन भनेको खालि यति बुझ्ने, माथिमा इमेजको जे होस् साइज होस् और डिस्टेन्स होस्, तलमा अब्जेक्टको साइज होस् कि डिस्टेन्स होस्, यति हुन्छ म्याग्निफिकेसन भनेको, यति बुझ्ने क्या। ल अब अगाडि बढ्ने। Okay, nature of image formed by two mirrors, concave mirror अनि कन्भेक्स मिरर, दुईटा मिरर छ। पहिला कन्केभको केसेस हेर्ने, त्यसपछि कन्भेक्समा जाने हामी। कन्केभको केसेस के छैन, सिम्पल छ। यो हाम्रो मिरर भयो, यो हाम्रो प्रिन्सिपल एक्सिस भयो। यो कन्केभ हो भने बाहिरपट्टि पलिस हुन्छ, कन्केभ हो भने बाहिरपट्टि पलिस हुन्छ, अरू केही होइन। अब यो हाम्रो सेन्टर अफ कर्वेचर और रेडियस अफ कर्वेचर मैले भनेकै थिएँ, त्यही हो। यो भनेको एफ फोकल लेन्थ होइन, यो भनेको मिरर सेन्टर। अब कुन कुन पोइन्टमा इमेज हुन सक्छ के, जस्तै यो सेन्टरमा छ नि हाम्रो अब्जेक्ट त इमेज सेन्टरमै बन्छ। यो जति भित्र जान्छ नि इमेज त्यति बाहिर के। यो जस्तै अब यसमा भयो नि हाम्रो अब्जेक्ट, यो इमेज यता बन्छ। अब यसमा भयो नि अनि कहाँ जान्छ भने प्यारलली जान्छ कि, यो मिटै हुँदैन, मतलब यस्तो जान्छ यस्तो होइन, अनि फेरि यहाँबाट यहाँ यस्तो कस्तो प्यारलली जान्छ, कहिले मिटै हुँदैन। अब फेरि यो दुइटाको बिचमा बन्यो नि, अनि फेरि एउटा रे यस्तो जान्छ, एउटा रे यस्तो जान्छ, अनि ब्याकवर्ड प्रड्युस गराएर मिट गराउनु पर्ने हुन्छ, बुझ्यो? मतलब जति यो फोकसको भित्र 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 जति गयो नि त्यति हाम्रो इमेज चाहिँ यता टाढिँदै जान्छ, टाढिँदै जान्छ। जस्तै टाढैमा छ, जस्तै इन्फिनिटीमा छ हाम्रो अब्जेक्ट जस्तै हाम्रो इन्फिनिटीमा छ, जस्तै यो हाम्रो यो हो अब्जेक्ट हाम्रो इन्फिनिटीमा छ, मिन्स यस्तो रेजहरू आयो, यो टाइममा हाम्रो फोकसमै बनिदिन्छ क्या, सबभन्दा नजिक, जति टाढा छ नजिक भन्यो। अब हाम्रो अब्जेक्ट सीमा आयो होइन, सीमा आयो भने यता सीमै बनिदिन्छ, फेरि सीभन्दा भित्र आयो भने अलिक टाढिन्छ, फेरि एफमा आयो भने इन्फिनिटी जस्तो जान्छ, अनि एफ र यो यसको बिच आयो भने यस्तो यस्तो जस्तो हुन्छ क्या। म अलिकति ड्र गरेर यस्तो भइदिन्छ क्या, एउटा यस्तो जाँदै बस्छ, एउटा यस्तो जाँदै बस्छ, अनि योहरू कहिले मिट नगर्ने, यस्तो यो आफ्नो पाथ जान्छ, यो आफ्नो पाथ जान्छ, अनि यसलाई हामीले यस्तो ब्याकवर्ड प्रड्युस गराउने, ब्याकवर्ड प्रड्युस गराउने र मिट गराउने। यो मात्रै एउटा सी र एफको बिचमा इमेज फर अब्जेक्ट छ नि, अनि मात्र हाम्रो एउटा भर्चुअल इमेज और इरेक्ट इमेज यस्तो फर्मेसन हुन्छ क्या। म्याग्निफाइड त म्याग्निफाइड भइगयो। अनि त्यो योभन्दा अरू सबमा हाम्रो रियल इमेज अनि इरेक्ट म्याग्निफाइडहरू डिमिनिस्डहरू के के हुन्छ, बुझ्यो? त्यो योहरू त्यत्तिको सोध्दैन पनि हामीलाई। अब हामीले reflection of light through plane सर्फेसेसको एउटा कुरा पढ्छौँ, त्यसपछि अर्कोमा जान्छौँ। त्यसपछि हाम्रो अहिले लेन्सेसहरू बाँकी छ, लेन्सेसहरू पढ्ने बाँकी छ, त्यसपछि डिस्पर्सन अफ लाइट के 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 न छ, ग्रेजिङ एङ्गल होइन, यो के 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 छ त्यो सबै हामी एकपल्ट यस्तो क्याप रिभिजनको थ्रु जस्तै जाने, अनि त्यसपछि हाइली कन्सेप्चुअलमा पढ्ने। ल अब रिफ्र्याक्सनको कुरा के हुन्छ भने एउटा रिफ्र्याक्टिभ मेडियम, रिफ्र्याक्टिभ इन्डेक्स, हामीले रिफ्र्याक्टिभ इन्डेक्सलाई केले रिप्रेजेन्ट गर्छौँ? रिफ्र्याक्टिभ इन्डेक्सलाई म्यूले रिप्रेजेन्ट गर्छौँ कि नै? हो, म्यूले रिप्रेजेन्ट गर्छौँ। म्यू भनेको के हो? कुनै पनि मिडियमको केसेसमा मैले भने ल, म्यू भनेको के हो? Speed of light in vacuum divide by speed of light in medium. जस्तै speed of light in vacuum divide by speed of light in मिडियमलाई मैले भेलोसिटीले यस्तो भन्न सक्छु। और wavelength of light in medium और wavelength of light in medium air, sorry, यो भनेको wavelength of light in vacuum और wavelength of light in medium. Okay, अब रिलेटिभ एउटा हुन्छ रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स, हामी जुन नर्मली युज गर्छौँ नि त्यो रिलेटिभै हो खासमा, अनि एयरमा मुभ गरिरहेको हुन्छ, त्यसैले हामीले म्यू डाइरेक्टली भनिदिन्छौँ, तर पनि त्यो रिलेटिभ एयरसँग हुन्छ क्या, बुझ्यो? लाइटको केसमा लाइट हाम्रो होइन, अनि रिलेटिभ यो भयो हाम्रो मिडियमको बेसिसमा।
एउटा हाम्रो हुन्छ रिलेटिभ। यो पनि रिलेटिभ हो, मैले अघि भने, अहिले भने भर्खर, होइन? अब रिलेटिभ भनेको के हुन्छ? जस्तै अब नोटेसन हेर ल, 1 2, यो भनेको refractive index of medium 2 with respect to 1। यो भनेको refractive index of medium 2 with respect to 1। हामीले जस्तै कुनै क्वेसनमा रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर जस्तै 1.7 केही दिएको छ, के दिएको छ, यसको मतलब के बुझ्ने हामी? Refractive index of water with respect to air हुन्छ क्या खासमा, अर भ्याक्युम यस्तो हुन्छ क्या। त यहाँ अब मिडियम 1 मिडियम 2 हामीले कसरी यसलाई लेख्न सक्छौँ भन्दा refractive index of medium 2 यस्तो यो भयो, यो with respect to air automatic बुझ्दा हुन्छ, अनि divide by refractive index of medium क्या, यस्तो क्या, बुझ्यौ? अब यो हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, सो भी सरी भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्भर्सली? इन्भर्सली हुन्छ होला हौ। भेलोसिटीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ होइन, त्यसपछि अनि त्यो वेभलेन्थसँग यस्तो। ओके, यो चाहिँ मेन कुरा बुझ्ने, यो एक दुई मार्क्समा यो आउँछ। ल अर्को अब हामीले ल्याटरल सिफ्टको कुरा गर्नुपर्ने हुन्छ क्या। ल्याटरल सिफ्ट, ल्याटरल सिफ्टमा के छ? ल्याटरल सिफ्ट भनेको के हो? तिमीहरूले 11मा छ कि 12मा, म यस्तो खतरा बिर्सिँदैछु, मलाई यादै भएन। तर ल्याटरल सिफ्टको डेरिभेसन फिक्स हो त्यो हाम्रो टाइममा, मतलब फिक्स कन्फर्म क्वेसन थियो क्या, यस्तो पढेर जाऊ अनि बनाएर आऊ, कन्फर्म आउट क्वेसन हुन्छ नि, एक दुईटा आउटै क्वेसन थियो। ल्याटरल सिफ्ट भनेको के? ल्याटरल सिफ्ट भनेको phenomena that emergence ray after refraction and incident are parallel is called lateral shift के। ल्याटरल सिफ्ट भनेको यस्तो फेनोमेना जसमा इमर्जेन्स रे जुन हुन्छ नि after refraction and incident ray are parallel is called lateral shift. यो मतलब जस्तै एउटा यो चाहिँ मिडियम वाला पोर्ट, बाहिर हावा छ, भित्र पानी छ, केही हुन्छ, मिडियम छ। अब हाम्रो लाइट यस्तो इन्सिडेन्ट भयो, अब केहीको रिफरेन्स त लिनुपर्छ, त्यसैले हामी नर्मल ड्र गर्छौँ। नर्मलको काम के हो? रिफरेन्स लिनु के, रिफरेन्स लिन्छ यो नर्मलले। केही हरेक कुरा यो वर्ल्डमै रिलेटिभ छ क्या, केही न केहीबाट कम्पेयर भएर केही कुरा भएको छ। केही तिमी इक्जाम्पल ल्याउ न, केही इक्जाम्पल ल्याउ न। अब जस्तै भन्छ गाडी 15 किलोमिटर पर आवरको स्पिडले चल्दैछ, त्यहाँ के को रिफरेन्स लिएको छ? एउटा जिरो, अर्को जो छ नि त्यो जिरोमा छ क्या, जसको रिफरेन्स लिँदैछ नि बुझ्दैछ अरू कुरा जिरो छ होइन, अर्को भेलोसिटी जिरो छ अनि त्यसको रिफरेन्समा हो। कसैले हिँड्दैछ भने त्यही गाडी त्यसको लागि 15 किलोमिटर पर आवरको स्पिडमा भएन नि, हो कि नै? मेरो कुरा बुझ्दैछौ? केही न केहीको रिफरेन्समा हुन्छ। So normal is taken reference यो केसमा। अब हेर, यो मिडियम चेन्ज भयो, रिफ्लेक्ट हुन्छ, ए सरी रिफ्र्याक्ट हुन्छ। ल रिफ्र्याक्ट भएर यहाँ छ, ल यो कुनामा आयो। अब फेरि हामी मिडियम त्यो एउटा नर्मल लिने, अब के कस्तो यसले बिहेभियर सो गर्छ त्यो हेर्ने। अब यो यस्तो ठ्याक्कै गयो, अनि यो हाम्रो इन्सिडेन्टवाला थियो नि, यसलाई हामीले एक्सटेन्ड गरेको मात्र यस्तो, यो यस्तो यस्तो यस्तो, अनि यो यस्तो, अनि योलाई हामी भन्छौँ इमर्जेन्ट रे। यो हाम्रो त्यो एक्सटेन्सन अफ इन्सिडेन्ट रे, यो भयो इमर्जेन्ट रे, यो दुईटा प्यारलल हुन्छ, लेटरल सिफ्ट भनेको त्यो हुन्छ ल। अनि यो दुईटाको डिस्टेन्सलाई इफ हामीले डी भन्यो भने, यो दुईटा लाइटको डिस्टेन्सलाई डी भन्यो भने डी को फर्मुला हामी के लेख्न सक्छौँ भने D equals to T sine I minus R divide by cos R. अब यो टी आरहरू के के होला बुझ्ने। यो हाम्रो टी भनेको थिकनेस, यो स्ल्याबको टी भनेको thickness which is given, I भनेको इन्सिडेन्ट एङ्गल, आर भनेको रिफ्र्याक्सन एङ्गल, अनि फेरि यति भयो है। अब यसमा पनि एक दुईटा केसेस हुन्छ ल्याटरल सिफ्टको केसमा। के केसेस हुन्छ भने for small angle of incidence, angle of incidence small भयो भने, angle of incidence small भयो भने के गर्ने हामी? एङ्गल अफ इन्सिडेन्स स्मल भयो भने डीलाई हामीले D equals to T I minus R लेखिदिने क्या। यो किन लेख्ने भन्दा sine theta nearly equals to theta जस्तो हो क्या, बुझ्यौ? अनि कस आरको value nearly equals to 1, जति जति सानो हुन्छ कसको भ्यालु त्यति वानमा जान्छ नि, होइन? त्यति गरेको। अनि आर यो भयो, होइन? अनि के गर्ने यसलाई हामीले के कस्तो लेख्न सक्छौँ भने टी त टी भइगयो, इन्टु आईलाई कमन लियो भने one minus R by I त हुन्छ होला है, हुन्छ। अनि फेरि यसलाई के लेख्न सक्छौँ हामी? टी त टी भइगयो, one minus one by mu I by R equals to mu, यो यसको तल गयो भने म्यु, अनि के बाँकी बचेको छ? I. So हामी के लेख्न सक्छौँ स्मल एङ्गलको लागि? डी, त्यो दुइटाको distance is equals to emergent ray र इन्सिडेन्ट रेको बिचको distance equals to T times one minus one by mu into I. Okay. अब अर्को केस के हुनसक्छ भने, हाम्रो आईको भ्यालु 90 भइदियो भने, इन्सिडेन्ट हाम्रो 90 भइदियो भने के हुनसक्छ त? डी इक्वल्स टु टी त्यो केसमा डाइरेक्टै हुन्छ कि नै, के सोच्नै पर्दैन। कसरी हुन्छ यहाँ हेर, हाम्रो फुल फर्मुला के हो? यो हो। यसमा त हाम्रो आईको भ्यालु चाहिँ 90 हुँदैछ। यो 90 minus R, 90 minus R के हुन्छ हाम्रो? कस आर। यो आईको भ्यालु 90 भयो त 90 माइनस are, यो टी टी छ, divide by cos R which is equals to T cos R divide by cos R. काटेर टी मात्र हुँदैन भने मैले यही लेखेको त हो, डी इक्वल्स टु टी, बुझ्यौ? ल, अब हामी पढ्छौँ image form by refraction, real depth अनि एपारेन्ट डेप्थ। एकैपल्ट हामी दुवैलाई पढ्छौँ क्या, मतलब अब्जर्भर डेन्सर मिडियममा छ, एकपल्ट अब्जर्भर रेरर मिडियममा छ, यस्तो केसेस गरेर हामी पढिदिन्छौँ। त्यसपछि हाम्रो बाँकी छ टोटल इन्टरनल रिफ्लेक्सन, अनि त्यसपछि लेन्सेसमा हामी जान्छौँ। ओके।